सो गाइस, आज चाहिँ हाम्रो पुरै बार्बिक्यू प्लस स्विमिङ यो देख्न सक्नुहुन्छ। स्विमिङमा आएको है। ओ के ए माथिको डान्स हेरेको रहेछ। हाम्रो चाहिँ यता तलतिर यस्तो भइरहेको छ। यता केटाहरूले पुरै भिडियो सुट भइरहेको छ हाम्रो पनि। यदि अब कसैलाई फोटोग्राफर चाहिन्छ भने आज हाम्रो सरले एकदम राम्रो फोटो खिच्नुहुन्छ।
ओहायो गोजाइमास, सबैजनालाई नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला। यदि सन्चो छैन भने हजुरहरूले औषधि गर्नुहोला र आफ्नो ख्याल राख्नुहोला। गर्मी छ, ठन्डा पानी पिउनुहोला। अनि आज चाहिँ हामी बार्बिक्यू प्लस स्विमिङ गर्न जाँदैछौँ। अनि अगाडि हुनुहुन्छ हजुरहरूको प्यारो पोखरेली भ्लग दाई र साइडमा हुनुहुन्छ मेरो देवर बाबु। देवर बाबुलाई पनि हजुरहरूले चिनिराख्नु भएको, देखिराख्नु भएको छ। आज चाहिँ उहाँहरूको 4-5 महिनापछि भेट भएको हो, किनकि उहाँहरूको वर्किङ चाहिँ छुट्टै छुट्टै ठाउँमा भएको। हामी चाहिँ अहिले योकोहामा छौँ भने देवर बाबु चाहिँ सेन्दाई हुनुहुन्छ। सेन्दाईबाट हिजो राति नाइटमा आउनुभएको, आज बिहान आइपुग्नु भएको। अनि आज चाहिँ हामी तिनजना मात्र नभएर दाईको खाइसकेको साथीहरू भएर चाहिँ बार्बिक्यू गर्न जान लागेको। उहाँहरू चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ, किनकि हाम्रो गाडीमा चाहिँ पाँचजना मात्र हो, उहाँहरू चाहिँ चारजना आउँदै हुनुहुन्छ। एकजना नअट्ने भएकोले छुट्टै छुट्टै आएको। र हामी चाहिँ त्यहाँ गएपछि भेट हुन्छौँ। अनि सकेसम्म हजुरहरूलाई हामी इन्जोय गराउने कोसिस गर्नेछौँ भिडियो मार्फत। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र साथै साथ सेयर पनि गर्नुहोला। आफ्नो साथीहरूलाई सधैँ माया गरिराख्नुहोला।
ल, यहाँबाट देब्रेतिर च्यातिने। ल, यस्तो छ ल। केटाहरू कता हुनुहुन्छ? म त मासु मात्रै खान्छु।
आफै लाग्यो कि यहीँको हो?
पार्किङ छ कि हेर नि सब यहाँ।
मैले यिनीहरूले आफै लाग्यो कि टेन्ट
मकै पोलेर नि खाने यिनीहरूले।
आफै लाग्यो होला नि।
सो गाइस, आज चाहिँ हाम्रो पुरै बार्बिक्यू प्लस स्विमिङ यो देख्न सक्नुहुन्छ। स्विमिङमा आएको है। ओ के ए माथिको डान्स हेरेको रहेछ। हाम्रो चाहिँ यता तलतिर यस्तो भइरहेको छ। यता केटाहरूले पुरै भिडियो सुट भइरहेको छ हाम्रो पनि। यदि अब कसैलाई फोटोग्राफर चाहिन्छ भने आज हाम्रो सरले एकदम राम्रो फोटो खिच्नुहुन्छ। अनि उता मेरो भाइ आज धेरै पछि भेट भएको छ, 4-5 महिना पछाडि। अनि यतातिर अब पाइप देख्न सक्नुहुन्छ, दामी छ सिनहरू। यसरी माथिबाट हम्फाल्न पाइन्छ। अघि मैले हम्फालेको भिडियो पनि हेरिसक्नुभयो होला। दामी छ, जस राम्रो रहेछ ठाउँहरू। सुरुमा देख्दा बित्तिकै त अब अरूको यस्तो टेन्टहरू देखियो नि त, त्यही भएर अलिकति मजा लागेको थिएन, किनभने हाम्रो टेन्ट सेन्ट केही ल्याएको थिएन कि, हाम्रो जस्ट यति मात्रै हो।
तिमीलाई फलो दिनु लाग्यो केटीले।
ए यार, त्यो म हम्फाले ठाउँबाट हम्फाल्न थालेछ। हम्फाले हम्फाले यार, एकचोटि हम्फाले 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 यार, एकचोटि हम्फाले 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 हम्फाले। खै हम्फाल्दैन त यार। हम्फाले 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 हम्फाले। ए पहिला यो हम्फाले। ओहो माथिबाट हान्यो त यार, खतरा डान्स हान्यो त माथिबाट, ड्यान्स हान्यो त ड्यान्स। त्यसले पनि माथिबाट त्यस्तै हानेर टाउको भाँचिएला नि फेरि। माथिबाट त्यस्तो हान्यो भने त टाउको जाला नि यार। हुन त गहिरो छ त्यहाँ, गहिरो त
गयो त्यसमा जाँदा हार
यहाँबाट खिचौँ ल, म माथि गएर हाम फाल्छु ल।
त्यहाँ नछेक्नु न यार,
ओ साथी,
नछेक्नु नि। त्यो ठ्याक्क पोज दिएर बस्नु र भिडियो कुरा आयो त्यहाँ
केही हुँदैन।
खै हम्फाल्नै टाइम लाग्यो त्यसलाई। हम्फाले हम्फाले हम्फाले।
6 बजे
गन्दैछ गन्दैछ है, हिसाब गर्दैछ।
जाउँ आउँछ
हम्फाले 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 हम्फाल्यो
यो माक्री यो के को बच्चाले छेक्यो बिचमा।
हम्फाले हम्फाले यार, मजा आउँदो रहेछ गाइस। यस्तै छ आजको चाहिँ एकदम रमाइलो नजारा यस्तै देख्न सक्नुहुन्छ। यहाँ माथितिर यतातिर पनि यसरी बसेका छन्। यता माथितिर डान्स भइरहेको छ हाम्रो भैयाहरूको होला सायद।
मलाई त आउँदैन
यता मेरो बुढी भैयाले। ओ श्रीमतीज्यू के हाल्यो, गर्मी भयो?
गर्मी भयो मलाई।
एकखेप पानी हम्फाले आउँछ सरकार।
यहाँ खानामै बिजी छन् कोही कोही फेरि। अनि यता हाम्रो हुक्का पनि छ। हम्फाल्न गएको हो? ल हाम्रो साथी पनि हम्फाल्न गयो है उता माथिबाट। ल हम्फाल्यो हम्फाल्यो। पौडिन त आउँछ नि उसलाई, फेरि बचाउनु जानु पर्ला नि अरे। ए यार अँ है पौडिन हम्फाल्यो यार। ओ यार कडा हम्फाल्यो।
म यत्तिकै तर्न नसकेको। झरनाको चिसो पानी।
ओ my God.
ओ ड्राइभरमा माइलो मोटर चलाउँदै।
जाने बाटो यही हो नि होइन? सो गाइस, अहिले चाहिँ हामी अब फर्किन लाउँदैछौँ। अनि आज चाहिँ धेरै टाइम त होइन, 3 घन्टा जति भयो, तर धेरै रमाइलो भयो। फर्किने बाटो त यही होला नि होइन?
ए त्यो पेपर दिनुपर्ने होइन?
पेपर त त्यही माथि राख्दै जा भनेको थियो।
ल यहाँ मस्त मान्छे छन्। यो चाहिँ दोकान हो।
पेपर अलि माथि छ।
जस्तो
अब यहाँ चाहिँ बाटो एकदम
बाटो त यो ठ्याक्कै ढकडाँडा जस्तै छ। ए उता बुर्कोटको
बाटो त एकदम साँघुरो भयो, त्यही पनि जान्छ नि।
जान्छ
अरे वान वे मात्र।
वान वे होइन।
यस्तो है, इन्टेलिजेन्ट गाई यस्तो थाहा है भन्नुभयो।
यता जाइमा
आज जस्तो
यिनीहरूले दाउरा नि बेच्दो रहेछ।
हो र
अँ झ्यापमा बुढो।
झ्यापमा हो।
अनि दिउँसोदेखि बियर खाएर के अरे एकजना 2000 लिएर
अनि अघि दिउँसोदेखि खाइरहेको थियो। अनि ए बाटो चाहिँ माया छुन्छ क्या हो?
छुँदैन छुँदैन।
अँ
एकजनाको 2000 रुपियाँले कति खाँदैन।
ए भाइ चाहिँ
ल यता चाहिँ यो जापानको बाँस छ, सर्लक्क सर्लक्क परेको।
बाँस हो। बाँसलाई के भन्छ थाहा नियमको?
मलाई थाहा छैन यार।
ताके भन्छ, ताके जस्तो लागेको थियो।
तामालाई के भन्छ? तामालाई पनि ताके भन्छ
थाहा पुगे थाहा छैन, बाँसलाई ताके भन्छ जस्तो लागिरहेको थियो।
होला।
यहाँ अगाडि हो क्या, मलाई अलिकति डर लाग्यो।
हेर न यता पुरा स्पोर्ट कार
यता त खाल्टो रहेछ त माकुरी,
अलि छेउछेउ हिँड्नु छेउ यता
यता होइन उता खाल्टो रहेछ।
अँ के यता अलि यता पेलेन केही गर्नु।
यो हो क्या जान्छ नि होइन, जान्छ नि हेर है।
ल गाइस टुङ्गियो खोलातिर। अँ
ओ my God,
wow
यहाँ माथि खाल्टो रहेछ निस्किने ठाउँ। के होला बाटो नबनाएको माकुरी ठाउँमा
पिच त छ के अरे बाटो।
खाल्टो रहेछ, ठिकै रहेछ। किन यार म असाध्यै गर्मी भयो त, एसी लगाइरहन्छ त यिनीहरूले यार। म्याम फुलै
तपाईँले लाउनु भनेर नि।
अटोमा लगाएर रहेछ। जाने चाहिँ हामी अघि लेफ्टतिर होइन, अब राइट जाने होइन।
अँ राइट।
जे होस् लास्टमा रमाइलो भयो होइन। अब
के छ त अब फर्केर के प्लान छ आज हाम्रो?
फर्केरको प्लान सोचेको छैन मैले। हामी पहिला कम्पनीमा जान्छौँ अनि सबैजना एक ठाउँमा भेट हुन्छौँ, त्यसपछि प्लान गरौँला फेरि के हुन्छ। अहिले चाहिँ अब हामी यहाँ बार्बिक्यू गर्न आएको थियौँ। बार्बिक्यू राम्रै भयो। अलिकति सुरुमा आउँदा बित्तिकै अब हामीले चाहिँ टेन्टहरू केही थाहा थिएन नि त, वेबसाइटमा हेरेको थियौँ। अनि त्यहाँ चाहिँ जस्ट 500 र अनि हाम्रो मान्छेको पर पर्सन 500 अनि प्लस गाडीको चाहिँ पार्किङको 300 भनेर लेखेको थियो। तर अहिले नाचुको टाइम भएको कारणले यिनीहरूको के चलिरहेको रहेछ, त्यही भएर
घात गरे यासुमी।
2000 लाग्यो एकजनाको। अनि जे होस् सुरुमा छिर्दा बित्तिकै अब सबैको टेन्ट देख्दाखेरि हाम्रो अब टेन्टहरू लगेको थिएन नि त, त्यही भएर अलिकति खलो लागिरहेको थियो। तर जे होस् रमाइलो भएन। पछि केटाहरू आयो अनि यताउता गरेर अनि जे होस् रमाइलो गरियो। पौडी खेल्न पनि मिल्दो रहेछ। माथिबाट हुँदा नि नजिकबाट गाडीबाट हेर्दा हेर्दा खोला गहिरै छैन जस्तो लागिरहेको थियो होइन। सबैजनाले त बेलुन जस्तो लिइरहेको थियो नि त हावा भरेर, अनि त्यही भएर खासै गहिरो रहन्छ कि जस्तो लागिरहेको थियो। पछि आफै गएको त माया गरी गहिरो रहेछ। भाइले मिठो पानी पनि खाइहाल्यो सुरुमै होइन, पानी मिठो थियो।
पानी मिठो थिएन यार यस्तो
अनि त्यस्तै भयो, रमाइलो भयो। जस अब तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने लोकेसन डिस्क्रिप्सनमा राखिदिन्छु,
यति बेला चाहिँ नआउनु।
हेर्नु होला। होइन राम्रो छ नि,
अलिक टेन्ट सेन्ट टक्क बोकेर आउँदा चाहिँ हुन्छ।
टेन्ट नबोकेर पर्दैन, तर कुर्सी समथिङ अझ टेबल एउटा ल्याउनु भयो भने मजा आउँछ क्या, टेबलमा राखेर।
टेन्ट भन्दा नि त्यो अनि त्यो के अरे बार्बिक्यू गर्ने होस्।
उभिए पनि केही फरक पर्दैन होइन, त्यस्तो उभिएरै हो रमाइलो गर्ने त, बसेर भन्दा पनि। अझै भएको त राम्रो हो, कुर्सीमा बसेर खान पाउनु त होइन।
तर यहाँ नाइट बस्ने ल्याउन चाहिँ ठिक छ।
अझै नाइट बस्ने गरी आउनुभयो भने मजाले पैसाको असुल हुन्छ होला सायद।
महँगो पनि पर्न जान्छ होला सायद।
रातो बोल्दा आइरहेको त करियर भयो भिडियो।
भयो।
अब
उतै छैन अलिक ठुलो हाम्रो।
रात पर्छ त्यहाँबाट पनि त्यस्तै हुन्छ है।
गाडी पार्किङ
के खान जाने हो त? कस्तो खाने?
म आइसक्रिम खाने हो।
के गर्ने?
म यस्तो गीत गाउँछु।